पछाडि भनेको मैले पनि त्यो फलोअप गरिनँ। अनि हजुरले बिचमा यो भरतपुर कतातिरको त्यो एउटा कुरा थियो सर, त्यो के भएको छ नभएदेखि त्यो उताकोलाई नै कन्टिन्यू गरेर गर्ने होला। अनि त्यस पछाडि अर्को यो छाडा चौक आएको कुरा र अब विस्तारको कुरामा पनि हजुरले
सबैलाई चाहिँ धन्यवाद है, जसले अहिलेसम्म यो उसमा बडो सक्रियतापूर्वक लाग्नु। दुईवटा पक्षहरू यसमा देखियो अहिलेसम्मको हाम्रो अनुभवले। एउटा पाटो के भनेर भन्दाखेरि प्रशासन केही दिनलाई होइन, निरन्तर चाहिने देखियो, निरन्तर सक्रियता त्यसै किसिमको देखियो। दोस्रो पाटो प्रशासन कहिलेसम्म भन्ने पनि भयो फेरि। जस्तो हामी चाहिँ अब अहिले एउटा हाम्रो चाहिँ टिम छ, हामी 2 महिना, 3 महिना, 4 महिना, 6 महिना चाहिँ यसमा लगातार यो मिसनमा लाग्छौँ। त्यसपछि यो टिम चाहिँ कदाचित छिन्नभिन्न हुँदाको
नमस्कार, नमस्कार।
यो चाहिँ सोसाइटीबाट स्वतस्फूर्त रूपमा यसलाई चाहिँ चेक गर्ने मेकानिजम कसरी विकास गर्ने भन्ने कुरा अहिलेदेखि नै हामी सोच्दै गएनौँ भनेदेखि यसको दिगोपनामा चाहिँ प्रश्न उठ्छ। तसर्थ अघि चाहिँ प्रद्युमन दाइले कुरा गर्नुभयो सायद जस्तो लाग्थ्यो, यो चाहिँ टोलबाट यो प्रत्येक टोलमा एकताका टोल सुधार समिति भन्ने चाहिँ हुन्थ्यो। सँगसँगै त्यहाँ हामीले चाहिँ त्यस किसिमको चाहिँ जागरण ल्याउनलाई प्रत्येक टोलहरूमा अलग्गै अलग्गै यस किसिमका व्यवस्थित वीरगन्जका
म आउँछु।
उहरू चाहिँ आवश्यक देखियो। अब केस स्पेसिफिक तरिकाले जाँदाखेरि एउटा कुरा कुकुरको कुरामा चाहिँ कुरा पनि आयो, यो हाम्रो चाहिँ पशु कार्यालय छ, उसित पनि समन्वय गरेर छलफल पनि गऱ्यौँ। त्यसको कस्ट चाहिँ 57 लाख एउटा कुकुरलाई चाहिँ 5500।
चाहन्छु, लिखित छैन तर म हाम्रो यो उद्देश्य के थियो भने व्यवस्थित वीरगन्जको मान्छेमा आफैमा स्वतःस्फूर्त म गरौँ है, मेरो जिम्मेवारी हो है भन्ने जागोस् र ए अब हुँदैछ है, बजारमा जथाभावी हामीले पार्किङ राख्दा अब कारवाही हुन्छ, बजारमा जथाभावी हामीले राख्दाखेरि अब नयाँ एउटा व्यवस्थित वीरगन्ज भन्ने अभियान आएको छ, त्यसले चाहिँ कारवाही गर्न लागेको छ।
ए म अफिसमै छु। अब यो मिटिङ चाहिँ आधी घन्टा जति चल्छ होला।
नगरपालिका आफैमा सक्रिय हुनुहुन्छ, नयाँ हाकिम साहब आउनु भएको छ, एकदमै जागरुकताका साथ उहाँ लाग्नु भएको छ।
हुन्छ, कसले पठाइदिनु न त। ए हुन्छ हुन्छ।
नयाँ एसपी साहब आउनु भएको छ, एकदमै कडाइ भएको छ। ट्राफिकले पहिले टेर्दै होइन हेर्ने पनि गर्दैन थिए, आजकल कारवाहीसम्म पुग्नु भएको छ। तसर्थ यो म्यासेज दिन खोजेका थियौँ, एउटा डरको, एउटा जिम्मेवारीको त्यो म्यासेज हामी दिन सफल भएका छौँ। त्यो हाम्रो पहिलो प्रगति। तर हामीले अभियान चलाइराख्दा एक दिनको क्यान्डल लाइट।
सबैजना आइदिनु भएकोमा उहाँहरूलाई स्वागत, मेरो अफिसमा आउनुभएकोमा स्वागत र धन्यवाद पनि दिन चाहन्छु यति समय दिनुभएकोमा। सबैले आफ्नो ठाउँबाट काम गरेका छौँ र यो अभियानलाई चाहिँ एक खालको कन्सेप्ट कस्तो पनि हो भनेदेखि जो जसले जहाँबाट सक्छ आफ्नो ठाउँबाट गर्ने भन्ने नै हो। फलानुले गरेन भनेर दोष लाउँदाखेरि सबै ठाउँमा दोष लाउने ठाउँ छ। धेरै कुरा महानगरपालिकालाई दोष लाउन सकिएला, धेरै कुरा पुलिसलाई दोष लाउन सकिएला, धेरै कुरा सरकारी अरू अफिसहरूलाई दोष लाउन सकिएला अथवा इन्डिभिजुअललाई दोष लाउन सकिएला। त्योभन्दा पनि उसले गरेन भन्दा पनि म जे सक्छु म त्यो गर्छु भन्ने नै हाम्रो कन्सेप्ट हो। र हामीले चाहिँ एक खालको त्यो ऊ के राखेको छौँ भने दिने नलिने भन्ने खालको छ। जे जे सकिन्छ कन्ट्रिब्युट गरौँ, तर त्यो बापत मैले जस पाउनुपर्छ अथवा मैले फाइदा पाउनुपर्छ भन्ने कुरा कसैले पनि नसोचौँ भन्ने नै हो। अब यो भनेको चाहिँ एकजनाको कसैको नामको लागि भन्दा पनि समस्त वीरगन्जवासीको लागि काम गर्ने अभियानको रूपमा हामीले सबैले लिनुपर्छ भन्ने मलाई लाग्छ।